यो चाहिँ रगतै चेन्ज भएको छ है। हेर्नुहोस् है, रगत आउँदैछ पल्ट है।
हजुर।
ए आफै रगत आउँदैछ त। ओ my God, ल आफै रगत आउँदैछ। ए ओ my God, रगत आउँदैछ। ओ my God, यो त रगत आउँदैछ त। ल हेर्नुहोस् है, अनि रगत आउँछ है त्यो। ओ रगत चुक्यो त। हो भनेर कलर चेन्ज। ल
हो रगत होइन त।
देखाउनु न बिस्तारै। ए ल आफै आउँछ त,
हेर्नुहोस् त।
रगत आउँछ त। ओ my God, ओ ल हेर्नुहोस्,
अन्त ढल्छ नि हौ।
रगत पो आउँछ त। नर्मल भनिरहेको छ, यो सबैभन्दा गह्रौँ छ। यसमा नि रगत छ है त, हेर्नुहोस् त, यसमा नि रगत आएको छ। यो देखिरहनु भएको छ है। यस नर्मल स्टोनको 3 गुणा वेट छ। ए यो नि कलर चेन्ज हुन्छ, ए देख्न सक्नुहुन्छ कलर दुईवटा चेन्ज भएको छ।
त्यस्तो गर्दो रहेछ।
धोएपछि आफ्टर वासिङ यो चाहिँ ड्राई हो, सुकेको। यो चाहिँ हेर्नु, यहाँभित्र रगत अघि भनिरहेको थिएँ नि, यस्तो आउँदो रहेछ, आफै त्यहाँ आउँदैछ। अब यसलाई म धोएर देखाउँछु। धुन्छु भन्दा नि यहाँनिर नै उ गर्छु। ल रगत आउँछ, रगतै आउँछ हौ। Blood diamond. यो पनि धोएर आउँछ, आउँदैछ। यो यसलाई देखाउनु न, ए जति धोयो त्यति रगत आउँछ। ल यो दुईवटा चाहिँ लगिँदैछ है। Oh my God, wow, normal, wow, change color, oh my God, wow, wow, changing color, wow, oh my gosh, oh my gosh, oh my God. ए निकाल्नु त, वाउ, यहाँ पनि छ चेपारोमा, यहाँ पनि छ चिल्लो, पर लानु त हो कि ल न, हो त, ओ हात खिचाउसम्म निकाल्छु, निकाल्दा हो त, हो त। ए तामा यार कप्पर पर लानु त, यहाँनिर देखिरहनु। यो चाहिँ 12 क्षेत्रको ढुङ्गा जस्तो छ है हजुरहरू, देउता
हजुर सेम नै हो।
12 क्षेत्रको नि यस्तै हो। हेर्नु अरू नर्मल ढुङ्गा यस्तो हुन्छ है। हेर्नु यो कति डिफ्रेन्स छ, how different between normal stone and special stone. यसलाई धुन्छौँ है हामी। फाइनल्ली गाइज, खिचेको छैन नहोला नि।
फाइनल्ली गाइज, आजको स्टोन हन्टिङ अथवा डिस्कभरीमा 1 2 3 4 6 कपर र ब्ल्याक डायमन्ड फेला परेको छ। यो यत्रो छ, 5 केजी भन्दा ज्यादा छ। यो गरौँ छ। यो सब अहिले म पानीले भिजेर नि देखाउँछु। ओ my God, देख्न सक्नुहुन्छ फर्स्टमा यो भेटा हो। My God, जोखेर पनि देखाउँछु। ओ my God, यो चाहिँ लास्टमा यो अराउन्ड 30 केजी, 30 केजी भन्दा माथि छ। यो पनि 30 केजी भन्दा माथि, यो 40 भन्दा माथि र यो 25 भन्दा माथि छ। यो चाहिँ हेर्नु यत्रो देख्नुहुन्छ, 5 केजी, एबभ 5 केजी त्यो फेला परेको छ। यो चाहिँ ठाउँ एक्सपोज गर्नु मिल्दैन, योलाई अब ल्याबमा पठाउने काम हुन्छ। र यो भेरिफाई, यो तामा हो, ब्ल्याक डायमन्ड हो अथवा अन्य कुरा हो, जस केही न केही चाहिँ हो। नेपालमा सम्भावना छ, हामीले खोज्न सके गर्न सके। र एकजना बलवानलाई नै म उचाल्न लाउँदैछु, उहाँले अनुमान गर्नुहुन्छ म त लुते छ, यो त सानो छ, यसले झुट बोलो भन्नुहुन्छ होला। म एकजना बलियो मान्छेलाई म अब उचाल्न लागिरहेको छु। ल उचालौँ त ल ठुलो बलवान मित्र।
हजुर,
हेर्नुहोस् है चिल्लो कति छ, कति केजी छ यो?
हेर्नुहोस् है, गरौँ नगर्नु, लगभग 30देखि लिएर 35 केजीको हाराहारी हो यो।
यहाँको नेक्स्ट। ओ my God,
यो हेर्दा चाहिँ सानो छ, तर उस्तै हो वेट, अलिक ऊभन्दा चाहिँ अलिक कम होला।
यताको यो
यो चाहिँ तपाईँको 20देखि 25को हाराहारी वेट हो। यिनीहरू चाहिँ तपाईँको सानो देखिनुहुन्छ, छ होला 5-6 केजी जति। यो चाहिँ छ होला 1-1.5 केजी।
विशाल लास्टमा भेटेको
लास्ट यो चाहिँ गरौँ छ। हेर्नुहोस् है, यो चाहिँ 35देखि 40को हाराहारी झन्डै झन्डै
40 त छ होला। अब यसलाई फेरि वास गर्नुपर्छ।
हुन्छ। त्यो नाम त के को भन्नु छैन।
Okay, 4. This is not normal area.
मलाई नि मलाई।
यता तलतिर त्यो दामी निस्किँदो रहेछ।